भूकम्पपछि दोलखा जिल्ला मार्बु गाविसका अधिकांश विद्यार्थी अझै स्कुल जान पाएका छैनन्। भूकम्पले मार्बु गाविसका सबै घर र स्कुल पूर्ण रूपमा भत्काएपछि उनीहरू स्कुल जान नपाएका हुन्। मार्बु गाविस अति नै दुर्गम क्षेत्र भएकाले सरकारले अहिलेसम्म स्कुल सञ्चालनका लागि आवश्यक व्यवस्था समेत गर्न सकेको छैन। अस्थायी कक्षा सञ्चालनका लागि आवश्यक टेन्ट, तिरपाल र जस्ता पाताको व्यवस्था हुन नसक्दा त्यहाँ रहेका विद्यालयहरू सञ्चालनमा आउन नसकेका हुन्। मार्बु गाविसमा 3 कक्षासम्म पढाइ हुने गोकुलेश्वर स्कुल, हिमभरत माध्यमिक विद्यालय, भूमिगुम्बा गरी 3 विद्यालयहरू भए पनि भूकम्पपछि ती स्कुलहरू सञ्चालनमा आउन सकेका छैनन्।
स्कुल भत्किएको छ कि छैन?
छ।
अनि तिमी स्कुल चाहिँ कहिलेदेखि जान थाल्यौ कि गएकै छैनौ अहिलेसम्म?
गएको छैन।
अब कहिले जाने विचार छ?
स्कुल बन्द छ।
एकातिर विद्यालय सञ्चालनका लागि संरचना नहुँदा स्कुलहरू सञ्चालनमा आउन सकेका छैनन् भने अर्कोतिर मार्बु गाविस पहिरोको जोखिममा रहेकाले पनि स्थानीयहरू अन्य ठाउँमा गएर बस्ने कि आफ्ना बालबालिकालाई स्कुल पठाउने भन्ने विषयमा अन्यलमा छन्।
यहाँ हाम्रो चाहिँ यो 12 गते वा 13 गते गएको भूकम्प र साथै पछि 29 गते गएको भूकम्पले यहाँ हाम्रो गोमाटा मार्बु एक गोमाटामा बस्ने स्थिति छैन। बालबालिकाहरू पनि कुनै पढ्ने स्कुल विद्यालय पनि सब भत्किएर खत्तम छ अहिले।
भूकम्प प्रभावित अन्य जिल्लाहरूमा बिस्तारै विद्यालयहरू सञ्चालनमा आए पनि दोलखा जिल्ला मार्बु गाविसको गोमाटा गाउँमा मात्रै 100 भन्दा बढी घर परिवारका बालबालिकाहरू अझै विद्यालय जान नपाएका हुन्। मार्बु गाविस दुर्गम भएकाले सरकारले समयमै राहत पुर्याउन समेत सकेको छैन। दोलखा जिल्लाका अन्य गाविसमा पढाइ सुरु भए पनि मार्बु गाविसमा विद्यालयहरू सञ्चालनमा आउन नसक्दा यहाँका बालबालिकाको भविष्य पनि अन्यलमा परेको छ। विनाशकारी भूकम्पपछि अहिले गोमाटा क्षेत्रका झन्डै 100 घर परिवारका बालबालिकाको शिक्षा बिथोलिएको छ। त्यसैले सरकारले यस्ता ठाउँमा रहेका बालबालिकाको शिक्षामा विशेष जोड दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, गोमाटा, दोलखा।